म तँलाई छोड्छु भने पनि मनदेखि कहिले पनि छोड्न सक्दिनँ र सायद हजुरले पनि मलाई छोड्न सक्नुहुन्न भन्ने। I'm so sorry, I'm so sorry baby, I miss you so much and I love you so much. होला, हामी दुई बिच धेरै नै झगडा पर्छ, त्यही पनि म त अरू केही सोच्दिनँ। आज झगडा गरे पनि भोलि त मिलिहाल्छ नि भन्ने हुन्थ्यो मेरो मनमा। तर त्यो बेला मैले तपाईँलाई धेरै नै चित्त दुखाएछु, त्यसको लागि फेरि पनि म सरी भन्दैछु, मलाई माफ गरिदिनु है बेबी, प्लिज। लास्ट टाइम हो, अनि त्यस पछाडि कहिले पनि म त्यस्तो व्यवहार गर्ने छैन। हजुरलाई हुन त यो सब भन्ने गर्दा हजुरलाई केही फरक नपर्ला, त्यही पनि म हजुरलाई धेरै नै माया गर्छु र छोड्न पनि सक्दिनँ। यो कुरा सही हो। जति मुखले म तँलाई छोड्छु भने पनि मनदेखि कहिले पनि छोड्न सक्दिनँ र सायद हजुरले पनि मलाई छोड्न सक्नुहुन्न भन्ने लाग्छ है। माया नगर्ने भए म भन्ने पनि थिइनँ यो सब हजुरलाई। म हजुरलाई धेरै नै माया गर्छु र हजुरको ठाउँमा अरू बस यति भन्छु, प्लिज कम ब्याक, लास्टचोटि चान्स दिनु मलाई। बस यति भन्छु, प्लिज कम ब्याक, लास्टचोटि चान्स दिनु मलाई समेत। म अब कहिले पनि हजुरको चित्त चान्स दिनु मलाई समेत। म अब कहिले पनि हजुरको चित्त दुख्ने कुरा गर्ने छैन, कोही आउन पनि सक्दैन। र फेरि पनि भन्दैछु, please baby, I am so sorry, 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 यति धेरै सरी है। हुन त यो 1.5 महिनामा हजुरले मलाई सम्झिनु भयो, सम्झिनु भएन, थाहा भएन। म त तर दिन रात हजुरलाई नै सम्झेर बसिरहन्थेँ। मलाई त कोहीसँग बोल्न नि मन लाग्दैन, हाँस्न नि मन लाग्दैन, बस हजुरकै मात्र झझल्को आइराख्छ। जतिखेर पनि हजुरलाई मेरो याद पनि आएन र यत्रो एक डेढ महिनामा समीर एकपल्ट पनि। हुन त मसँग रिसाएको मान्छेलाई यो सबभन्दा पनि फरक पर्दैन होला, पर्न त त्यही पनि म त भन्छु कि म धेरै दिनसम्म रिसाउन सक्दिनँ भनेर। उसभन्दा त धेरै नै कुराहरू छ, त्यही पनि please come back. I am so sorry baby and I miss you so much and more love you so much baby. हुन त हामी बिच त्यस्तो ठुलो केही भएको पनि होइन, बस।